देख्नुभयो त कसरी थुतुनो चलाउँछ, म त केही बोल्नै हुन्न, जवाफ फर्काइहाल्छ।
ओहो, सहरदेखि भाइले फोन गरेछ, आज त्यसलाई कहाँदेखि याद आएछ हाम्रो? हेलो।
दर्शन दाई।
आशीर्वाद भाइ।
सन्चै हुनुहुन्छ?
अँ, हामी सन्चै छौँ, त सन्चै छस्?
अँ दाई, म पनि सन्चै छु। कलेज बिदा भएको थियो, म पनि यसो घरतिर आऊँ कि भनेर।
ए, कति दिन बिदा भयो कलेज?
एक महिना बिदा भएको छ।
ए, त्यसो भए कहिले आउनु?
सायद भोलितिर आउँछु होला।
ल ल ल ल, राम्रोसँग आइज है भाइ।
हस् दाई।
के भन्नुभयो त बुढो बाबुले?
ए, भाइको कलेज बिदा भएको छ अरे, भोलि बिहानसम्म आइपुग्छ अरे।
ए हो र बुढो, तपाईँलाई थके पनि लाग्यो होला, भोक पनि लाग्यो होला, भित्रै बसेर कुरा गरौँला, जाऊँ।
ओहो, सहरबाट अङ्कल पनि आउने हुनुभयो। अब केही दिन भए पनि म खुसीले अङ्कलसँग बस्न पाउने भएँ।
ओहो, हाम्रो गाउँको हिरोइनहरू त कता हो चिटिक्क परेर गाउँतिर बसेर बहुत मोज छ है।
ओहो, हामीलाई पो हिरो नि अरे, आफू सहर बसेर यस्तो हिरो भएर आउने अझ।
हो त नि, हेर्न कति साह्रो हेप्छ है यो फर्सेले। अनि कति दिनको छुट्टीमा आइस त?
कलेजको बल्ल बल्ल 15 दिन बिदा भएको थियो, त्यसैले घर आएको नि, घर नआएको नि धेरै भएको थियो।
धेरै पछि आइस त, के हो सहरतिर घरजम गरिस् क्या हो?
के भन्छ यो उजेली, म पढ्ने बेला घरजम गरेर बस्छ कि क्या हो?
ए हो र, यत्तिकै मजाक गरेको नि। अहिले त हेर्न गाउँमा नि कोही छैन, पहिला कति रमाइलो गर्थ्यौँ हेर त।
ए हो नि, कति रमाइलो हुन्थ्यो नि। अब उमेर पनि बढ्दै गएपछि परिस्थितिले पनि टाढा टाढा गर्दै लाने रहेछ। अब के गर्ने, अब यस्तै छ जिन्दगी।
सबैजना आफआफ्नो बाटो लागिहाले, अब केही दिन त रमाइलो हुन्छ नि।